अब हामी अर्ध उष्ट्रासनको तयारी गर्दैछौँ। ब्याकलाई बलियो बनाउनको लागि मोबिलिटी एड गर्दै ल माथि घुँडाको बलले माथि उठ्नुहोस्, हातलाई एल्बो फोल्ड गर्नुहोस्। यसको धेरै तरिकाहरू छन्, अहिले हामी एउटा भेरिएसन गर्दैछौँ। पहिले चाहिँ एल्बो बेन्ड गरेर यतिकै राखेर गर्नुहोस्, एल्बो नउठाएर है त। आउनुहोस् पछाडि, आउनुहोस् पछाडि, आउनुहोस्, आउनुहोस् मजाले। गुड, स्लोली होल्ड गर्नुहोस्। 1 2 3 4 5। ध्यान दिनुपर्ने कुरा, यो थाईको अलाइनमेन्ट 90 डिग्रीमै हुनु पर्यो, बरु अगाडि जाओस् तर पछाडि नआओस्। फेरि आउनुहोस्, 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 आउनुहोस्। श्वास पुरै भरेका छौँ हामीले। Good, good, hold. 1 2 3 4 5। श्वास भर्दै छोड्दै अगाडि, फेरि भर्दै पछाडि। Last round. आउनुहोस्, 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 मजाले आउनुहोस्, पुरै ढल्नुहोस्, ढल्नुहोस्। Good, good. 1 2 3 4 5। Slowly. एकछिन है, घुँडा दुख्या छैन भने अब हामी यसको अर्को एउटा भेरिएसन गर्न जाँदैछौँ। अब हामी एल्बो पनि माथि रेज गरेर गर्छौँ, त्यसले गर्दा ब्याकमा अलिकति अझै स्ट्रेचिङ मजाको पर्छ। ल म्याडम आउनुहोस् त, स्लोली आउनुहोस् मजाले। होल्ड। 1 2 3 4 5। श्वास फाल्दै फेरि भर्दै आउनुहोस्, आउनुहोस् मजाले, आउनुहोस्, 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 अझै अझै सकुन्जेलसम्म। 1 2 3 4 5। स्लोली। अन्तिम पटक 3 मात्रै गरेर छौँ हामीले अहिले रेपिटेसन। आउनुहोस् मजाले आउनुहोस्। होल्ड। 1 2 3 4 5। स्लोली। ल हात तल खोलिदिनुहोस्, आएर हिपलाई हिलमा राखिदिनुहोस्, मजाले तन्किदिनुहोस् अगाडि। स्लोली। Good, nice. यसरी हामीले चाहिँ अर्ध उष्ट्रासन गरेर पनि हाम्रो ब्याकलाई बलियो बनाउन सक्छौँ, ब्याक पेनबाट हल्का राहत पाइसकेपछि।